कानुनले चाहिँ दोषी करार गरेर पक्राउ गरिसकेपछि उहाँले जुन विज्ञप्ति निकालेर एउटा बुद्धिमत्तापूर्ण तरिकाले जुन एउटा उहाँले आफ्नो सुकर्म गर्नुभयो, यसले झन् आम जनतामा यदि त्यो श्रम संस्कृति पार्टीमा गलत मान्छेहरू छन् भने त्यहाँ ठाउँ छैन है, त्यसलाई चाहिँ नेतृत्वले एक्सेप्ट गर्दैन है, त्यहाँ संरक्षण पाइँदैन है, त्यहाँ राम्रो काम गर्ने सही काम गर्ने मान्छेलाई मात्र संरक्षण गर्छ है भन्ने चिजको चाहिँ एउटा राम्रो नमुना उहाँले प्रस्तुत गर्नुभएको छ। त्यसले यो कारवाहीको कारणले चाहिँ श्रम संस्कृति पार्टीमा पनि एउटा यिनीहरूले पक्कै पनि कानुनी राज्यको चाहिँ पालना गर्छ भनेर उहाँको क्रेज त झन् यसले बढाएको जस्तो मलाई लाग्छ। नेपाली पोलिटिक्समा के छ भने जेल नेल नपरिकन नेपाली राजनीतिमा आउँदैनन् भन्ने हामीले बच्चैदेखि सुनेको कुरा हो। यो एक हिसाबले त्यसरी हेर्ने हो भनेदेखि यो जेल नेल भएका मान्छेहरू पनि श्रम संस्कृति पार्टीमा छन् भन्ने कुरा देखियो। अब होइन, अर्को चाहिँ एउटा माटो चिनाउनुपर्छ, एउटा श्रम गर्नुपर्छ र संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने पार्टीले जो कोही मान्छेलाई उसको पृष्ठभूमि नहेरिकन पार्टीमा भित्र्याउँदाखेरि चाहिँ आज उहाँले मात्रै हर्क साम्पाङले विज्ञप्ति निकालेर उहाँलाई चाहिँ पदबाट बर्खास्त गरिएको छ भन्ने सूचना हामीले पाएका छौँ। त्यो विचार नगरिकन जिम्मेवारी दिँदाखेरि यो अहिले नयाँ जन्मेका पार्टीहरूलाई पनि जनताले हेर्ने दृष्टिकोणमा चाहिँ फेरि अलिकति अर्कै चिज चाहिँ हो कि यिनीहरू पनि पुरानै ढर्राबाट हिँड्ने हुन् कि भन्ने एउटा दुईवटा चिज चाहिँ अहिलेको सन्दर्भमा देखिएको छ। जहाँसम्म लाग्छ उहाँलाई 25 दिनभित्रमा प्रहरीले अनुसन्धान गरेर अभियोजन गरेर यदि सरकारी अदालतले उहाँलाई धरोटीमा छोडेको खण्डमा उहाँ फेरि पार्टीमा फर्किन सक्नुहुन्छ। पार्टीले उहाँलाई एक्सेप्ट गर्ने, नेकपा एमालेको त गाउँ गाउँ एकदम वडा स्तरमा एउटा चाहिँ आफ्नो सङ्गठन छ, ती मरिसकेका कार्यकर्ताहरूलाई होइन हामी त जिउँदैछौँ है, हामी हराएको छैनौँ है भन्ने सन्देश प्रवाह गर्नका लागि पनि ती फोटोहरू प्रयोग गरेको हुनसक्छ। तर त्यो चाहिँ एआईको माध्यमबाट हुँदै नभएको फोटो प्रचार गर्नु चाहिँ गलत हो। यसले कालान्तरमा अहिले त जनताले त बुझ्छ नि के सही हो के गलत हो भन्ने कुरा त नेपाली जनता छुट्याउन सक्ने भएको छन् नि, होइन? त्यो भएको हिसाबले त्यो गर्नु चाहिँ गलत हो। र पछिल्लो समयमा केही नेताहरूले त हामीले यो एआईले बनाएको गलत हो भनेर पनि भनेको मैले सुनेको छु।
तपाईँले देखिराख्नु भएको छ हाम्रो अधिवक्ता बिष्णु कुमार गिरी सर र अहिलेको समसामयिक विषयवस्तुमा हामी कानुनी पाटो र नेपालको समसामयिक राजनीतिक विषयवस्तुलाई लिएर हामी कुराकानी गर्नेछौँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। वकिल साहब नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ यहाँलाई।
धन्यवाद।
ओके, भर्खरै मात्र श्रम संस्कृति पार्टीको वरिष्ठ उपाध्यक्ष देवराज लामा भनेर चिनिने राजकुमार तामाङ नेपालको कानुनले पक्राउ गरिएको छ। जो हिजोको उहाँको इतिहास र पृष्ठभूमि हेर्दाखेरि 2069 साल वैशाख 3 गते चाहिँ काठमाडौँको बबरमहल स्थित एउटा सार्वजनिक क्षेत्रमा आतङ्क फैलाएको र विस्फोटक पदार्थ पड्काएको आरोपमा जेल जीवन व्यतीत गरेर सजाय भोगेर बाहिर निस्किसकेपछि जो नेपालको जो माफी दिने कानुनलाई सदुपयोग गरेर बाहिर निस्केपछि श्रम संस्कृति पार्टीको वरिष्ठ उपाध्यक्षमा रहेर हर्क साम्पाङसँग र्यालीमा हिँड्ने, कमान्ड गर्ने, होइन, सिफल चौरमा मात्रै काठमाडौँको बेलामा उहाँले दमदार भाषण गरेको मान्छे फेरि पनि पक्राउ गरेको छ नि नेपाल सरकारले। यसलाई हामी कानुनी पार्टीबाट के आउँदाखेरि के केस रहेछ सर, यो के अवस्थाको कारणले गर्दा यो पक्राउ पऱ्यो फेरि?
एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो। मैले पनि उहाँ पक्राउ परेको भन्ने कुरा मिडियाबाट नै थाहा पाएको हो, तपाईँहरू जस्तै मिडियाहरूबाट थाहा पाएको हो। अब उहाँको सन्दर्भमा के छ भने उहाँले त्यो 69 सालमा नेपाल आयल निगमको अगाडि एउटा विस्फोटन भएको थियो। विस्फोटनमा त्यहाँ 3 जनाले ज्यान गुमाउनु भएको छ। त्यो केसमा उहाँलाई चाहिँ मुद्दा परेको थियो र प्रहरीले पक्राउ गरेर उहाँलाई अदालतले नै थुनामा पठाउने आदेश गर्यो र फैसला पनि भयो र उहाँ कारागारमा पनि बस्नुभयो। त्यही सिलसिलामा उहाँलाई सङ्खुवा सभामा पनि चाहिँ उहाँको ताप्लेजुङमा के अरे ताप्लेजुङमा पनि उहाँलाई त्यस्तै प्रकृतिको एउटा मुद्दा लागेको रहेछ। र यहाँ चाहिँ उहाँले सजाय पाएको कुरामा चाहिँ यो प्रजातन्त्रको दिवसको अवसर पारेर उहाँले कारागारभित्र अनुशासित काम गरेको हिसाबले उहाँलाई चाहिँ छुट दिएर उहाँ निस्किनु भयो। र त्यही बेला यदि उहाँलाई चाहिँ निस्किसकेपछि यदि उहाँको ताप्लेजुङमा या चाहिँ त्यहाँ त्यस्तो केस थियो भने त्यति नै खेर उहाँलाई लानु पर्थ्यो। यो सरकारी जुन संयन्त्रको एउटा चाहिँ समन्वयको अभावको कारणले उहाँ त्यतिखेर निस्किनुभयो र श्रम संस्कृति पार्टीमा हर्क साम्पाङको जुन नेतृत्व गर्नुभएको पार्टीमा उहाँ लाग्नुभयो र पछि अब जो एउटा नयाँ पार्टीमा लागेपछि मान्छेको चर्चा हुन्छ, उहाँको तपाईँले भने जस्तै सिफलमा उहाँले देखाउनु भएको दमदार भाषणको कारणले यो मान्छे को हो त भनेर खोजी गर्ने क्रममा चाहिँ त्यो देखियो। र के हुन्छ भने पब्लिकमा आइसकेपछि राम्रा नराम्रा कुराहरू देखिन्छन्, खोजिन्छन्, भेटिन्छन् होइन। अनि त्यो सन्दर्भमा अब उहाँका विरोधीहरूले होला या प्रहरीले पनि खोजिरहेको थियो होला, त्यो सन्दर्भमा उहाँको विगत हेर्दाखेरि त्यो देखियो र अनि प्रहरीले एउटा चाहिँ पक्राउ गरेर उहाँलाई अहिले थुनामा राखेको अवस्था छ होइन। अब यसलाई नेपाली पोलिटिक्समा के छ भने जेल नेल नपरिकन नेपाली राजनीतिमा आउँदैनन् भन्ने हामीले बच्चैदेखि सुनेको कुरा हो। यो एक हिसाबले त्यसरी हेर्ने हो भनेदेखि यो जेल नेल भएका मान्छेहरू पनि श्रम संस्कृति पार्टीमा छन् भन्ने कुरा देखियो। अब होइन, अर्को चाहिँ एउटा माटो चिनाउनुपर्छ, एउटा श्रम गर्नुपर्छ र संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने पार्टीले जो कोही मान्छेलाई उसको पृष्ठभूमि नहेरिकन पार्टीमा भित्र्याउँदाखेरि चाहिँ आज उहाँले मात्रै हर्क साम्पाङले विज्ञप्ति निकालेर उहाँलाई चाहिँ पदबाट बर्खास्त गरिएको छ भन्ने सूचना हामीले पाएका छौँ। त्यो विचार नगरिकन जिम्मेवारी दिँदाखेरि यो अहिले नयाँ जन्मेका पार्टीहरूलाई पनि जनताले हेर्ने दृष्टिकोणमा चाहिँ फेरि अलिकति अर्कै चिज चाहिँ हो कि यिनीहरू पनि पुरानै ढर्राबाट हिँड्ने हुन् कि भन्ने एउटा दुईवटा चिज चाहिँ अहिलेको सन्दर्भमा देखिएको छ। र कानुन बमोजिम कानुनमा के हुन्छ भने कानुन मैले जानेको छैन, मैले थाहा पाएको छैन होइन, म एउटा चिजबाट म मुक्त भएँ म भन्ने हुँदैन। कानुनमा यदि गल्ती गरेको छ भने त्यसको सजायको भागीदार हुनुपर्छ। त्यो हिसाबले
उहाँले जस्तो नेपालको जो सर्वोच्च अदालतबाट सफाइ पाइसकेपछि त जिल्ला अदालतमा पनि केस त्यसलाई फेरि अझै रहन्छ हो सर यसमा
होइन, जिल्ला अदालतबाट रहँदैन। उहाँको केस चाहिँ के रह्यो भने दुईवटा अदालतमा उहाँको केस रह्यो, दुई ठाउँमा उहाँको केस रह्यो, दुई थरीको मुद्दा रह्यो र दुई ठाउँबाट भयो।
दुई थरीको मुद्दाकै कारणले गर्दा चाहिँ।
एक ठाउँबाट त उहाँले सफाइ पाउनुभयो, माने मतलब जेल जानुभयो र उहाँले अदालतले गरेको फैसला अनुसार उहाँ भोगेर बाहिर निस्किनुभयो। तर अर्को ठाउँमा भएन। जस्तो तपाईँले रवि लामिछानेको हेर्नुभयो भने काठमाडौँमा पनि परेको छ, बुटवलमा पनि परेको छ, अन्त पनि परेको छ होइन। अनि तपाईँले पहिले चाहिँ पोलिटिकल पार्टीहरूको तपाईँले हेर्नुभयो भने के छ भने एक ठाउँबाट छोड्यो, फेरि अर्को ठाउँ मुद्दा परेको हुन्छ, त्यहीँबाट समातेर लगेको तपाईँले देख्नु भएको छ। त्यो सन्दर्भमा त्यहाँ अलिकति
यदि त्यो देवराज लामा भन्ने त्यो राजकुमार तामाङ चाहिँ हर्क साम्पाङको पार्टीमा सिफल चौरतिर दमदार भाषण नगरेको भए त्यो मुद्दा ओझेलको ओझेलमै हुन्थ्यो हो खास।
होइन, पछि त कुनै कालखण्डमा त भेटिन्थ्यो होला, अलग कुरा हो। तर यति चाँडै उहाँलाई चाहिँ प्रहरीको निशानामा, अब उहाँको बारेमा त चर्चा भयो नि त, यो मान्छे को भनेर खोजी भयो। खोजी भइसकेपछि प्रहरीले पनि उहाँको त तिनवटा नामबाट उहाँ चिनिनु हुँदो रहेछ होइन। अब प्रहरीले त आधिकारिक नाम के हो त्यही नामबाट मात्रै खोजेको हुन्छ होइन। त्यो भएको भएर उहाँ यदि त्यो चर्चामा नआउनु भएको भए केही समय चाहिँ उहाँ तपाईँको पक्कै पनि गुमनामै हुनुहुन्थ्यो होला। पछि त अब
भनेपछि भोलि कानुनको सजाय भोग्नु त भोग्नै परिहाल्यो त्यो फैसला नभइकन, तर यति छिटै पक्राउ पर्ने चान्स नै हुँदैन थियो होइन, किनकि उहाँको ओरिजिनल नामबाट हेर्दाखेरि त चिन्दैन नि त होइन मान्छेलाई।
यति छिटै पक्राउ पर्ने चान्स चाहिँ हुँदैन थियो, त्यो हुँदैन थियो। किनभने उहाँले चाहिँ जो सिफल चौरमा श्रम संस्कृति पार्टीको फेरि उपाध्यक्ष हुनुभयो होइन। अहिले पूर्वतिर त तहल्का मचाइरहेको छ,
अहिले नेपाली जनताको नजर पनि फेरि त्यही पार्टीमा लागेको कुरा भयो।
ठुला ठुला मैहुँ भन्ने दलहरूलाई एउटा चाहिँ च्यालेन्ज गरिरहेको पार्टीको उपाध्यक्ष भनेपछि को हो त भन्ने कुरा त्यहाँको अहिले त सामान्यभन्दा सामान्य कार्यकर्ताको पनि खोजी भइरहेछ होइन। जनताले को मान्छे रहेछ, कस्ता मान्छेहरू यहाँ लागिरहेका छन्, के पृष्ठभूमिका लागिरहेका छन् भनेर सोधखोज भइरहेको। अनि अर्को त अब यो सामाजिक सञ्जाल अहिले यस्तो जमानामा, मिडियाको जमानामा विगत कसैले लुकाएर लुकिन सक्ने स्थिति पनि छैन। त्यो भएको हिसाबले उहाँ चाहिँ चाँडै कानुनबाट म भाग्छु भन्न त पाउनुहुन्न थियो, तर उहाँ चाँडै चाहिँ त्यो सिफलमा जब उहाँले आफ्नो दमदार भाषण दिनुभयो त्यो कारणले हो। र अर्को कुरा के भनेदेखि नेपाल प्रहरीले अथवा सरकारले पनि अनुसन्धान गर्दा यदि अरू चिजहरू छ भने त्यो त्यति नै खेर निमिट्यान्न पार्नुपर्छ। उहाँले एउटा अब पोलिटिकल रूपमा राइज लिइरहेको बेलामा होइन, उचाइ लिइरहेको बेलामा फेरि विगत यो चिजहरू पोलिटिक्समा हुन्छ फेरि। त्यो भएर श्रम संस्कृति पार्टी नयाँ एउटा श्रमको संस्कृतिको सम्मान गर्छ भन्ने पार्टीमा पनि यस्ता मान्छेहरू भित्र्याउँदो रहेछ, यहाँ पनि यस्ता मान्छेहरूले चाहिँ कब्जा जमाउँदो रहेछ भन्ने एउटा चाहिँ खालको इमेज ल्याउनलाई पनि मान्छेहरूले प्रयोग पनि गरेका हुन सक्छन्, लागेको पनि हुन सक्छन्। र त्यो सामान्य एउटा प्रहरीले अनुसन्धानको क्रममा लिएको कुरालाई ठुलो बमान्डर बनाउनु पर्ने स्थिति पनि थिएन। तर त्यो स्थिति बनायो भने पार्टीलाई भोलि केही तलमाथि गर्न सकिन्छ कि भन्ने हेतुले पनि केही मान्छेहरूले प्रचार गरेको जस्तो मलाई लाग्छ। तर कानुनभन्दा बाहिर त कोही पनि हुँदैन।
अघि यो कानुनी प्रक्रियामा हिजो उहाँ फरार सूचीमा राख्दै गर्दा पाँचतर्फबाट होइन, फरार सूचीको अभियोगमा चाहिँ अहिले श्रम संस्कृति पार्टीको जो देवराज लामा भन्ने मान्छे राजकुमार तामाङ पक्राउ गर्दै गर्दाको अवस्थामा उहाँलाई त्यहाँ पनि फेरि अब विस्फोटक पदार्थ सम्बन्धी त्यो हतियार सम्बन्धी खड्गजना सम्बन्धी नै मुद्दा लाउँदै गरेको अवस्थामा अबको उहाँको मुद्दाको हिसाबले चाहिँ के हुन्छ त? उहाँ छिटै अब रिलिज हुने हुन्छ कि अथवा उहाँलाई अब फेरि पनि अब धेरै वर्षसम्म के छ उहाँको?
अब यस्तो छ उहाँलाई
अब यो चुनावमा त चुनाव अगाडि वातावरण बन्ने, अब बाहिर निस्किने अथवा फेरि पनि उहाँ संसदीय पार्टीसँग जोड्ने वातावरण बन्ने सक्छ कि सक्दैन?
होइन
अब के यो त अब आपराधिक पृष्ठभूमिकै कुराहरू उठ्दै गयो होइन?
होइन बन्ने वातावरण बन्न सक्छ होइन। अदालतले फैसला गरेर यो दोषी हो भनेर ठहर नहुन्जेलसम्म हामीले दोषी भन्न मिल्दैन। उहाँलाई अहिले अनुसन्धानको क्रममा प्रहरीले यहाँ पक्राउ गरेर 5 थर पुर्याएको अवस्था छ, त्यहाँ उहाँको अनुसन्धान हुन्छ होइन। त्यसपछि अभियोजन तयार भएर सरकारी वकिल मार्फत अदालतमा पेस हुन्छ र त्यहाँ थुनचेक बहस हुन्छ। उहाँलाई थुनेर कारवाही गर्ने या साधारण तारिकमा छोड्ने या धरोटीमा छोड्ने भन्ने हुन्छ होइन। यदि उहाँलाई साधारण तारिक या धरोटीमा छोड्यो भने उहाँ पोलिटिकल रूपमा सक्रिय भूमिका निर्वाह गर्न सकिहाल्नुहुन्छ। तपाईँले हामी नेपाल पार्टीको खगेन्द्र सुनारलाई हेर्नुभयो भने उहाँले त पार्टी खोलिसकेपछि मन्त्री हुन लाग्दाखेरि चाहिँ पक्राउ पूर्ति छ भने चाहिँ काभ्रेबाट उहाँ 50,000 धरोटीमा छुट्नु भयो, त्यसपछि पनि राजनीतिमा सक्रिय हुनुभएको छ। त्यस कारणले अदालतले दोषी ठहर नगरुन्जेलसम्म उहाँ भोलि चुनाव उठ्न पनि पाउनुहुन्छ, नपाउने कुरा छैन होइन। तपाईँले चाहिँ दीपक मनाङको हेर्नुभयो भने उहाँको मुद्दा चलिरहँदा पनि उहाँ सांसद हुनुभयो, मन्त्री हुनुभयो होइन। तर अदालतले जब उहाँलाई दोषी करार गर्छ त्यसपछि उहाँले प्राप्त गरेका सबै राजकीय पदहरू होइन त्यो चाहिँ खारेज हुन्छन्। त्यो भएको हिसाबले मलाई जहाँसम्म लाग्छ उहाँलाई 25 दिनभित्रमा प्रहरीले अनुसन्धान गरेर अभियोजन गरेर यदि सरकारी अदालतले उहाँलाई धरोटीमा छोडेको खण्डमा उहाँ फेरि पार्टीमा फर्किन सक्नुहुन्छ। पार्टीले उहाँलाई एक्सेप्ट गर्ने नगर्ने होइन भन्ने कुरा चाहिँ फेरि पार्टीको आफ्नो नीतिगत कुरा हुन्छ, त्यो कुरामा हामीले भन्ने कुरा हुन्न
पार्टीले त श्रम संस्कृति पार्टीले चाहिँ उहाँको अध्यक्ष हर्कराज साम्पाङ हर्कराज राईले चाहिँ विज्ञप्ति जारी गरेर नै उहाँलाई पार्टीबाट निकालिएको विज्ञप्ति जारी गरिसकेको छ, कारवाही गरेको छ।
होइन। उहाँको विज्ञप्तिमा के छ भने उहाँलाई कारवाही गरिएको भन्दा पनि उहाँले विज्ञप्तिमा के भन्नुभएको छ भने बडा सुझबुझ त्यहाँ प्रयोग गरिरहेको छ, कानुनी कुरालाई सहयोग गर्नका निम्ति हामीले उहाँलाई पार्टीबाट निष्कासन गरेका हौँ, उहाँलाई सदाको लागि निष्कासन गरेका हौँ भन्ने पनि छैन। उहाँ भोलि यो पार्टीमा फर्किनुहुन्न भन्ने कुरा पनि त्यहाँ छैन। उहाँले के भन्नुहुन्छ, कानुनी राज्यमा कानुनलाई सहयोग गर्नु हाम्रो दायित्व हो, त्यसकारण उहाँ पदमा रहिरहँदाखेरि राम्रो हुँदैन, त्यो भएको भएर बर्खास्त गरिएको छ भनेर उहाँको विज्ञप्ति आएको छ।
बर्खास्त भयो। भोलि सर्वोच्च अदालतले अथवा जिल्ला अदालतले कानुनी प्रक्रियामा उहाँलाई उन्मुक्ति पाइएको खण्डमा, सफाइ पाएको खण्डमा फेरि के अरे संसदीय पार्टीकोमा जोड्न सक्ने अझै बाटो छ उहाँको।
बाटो छ, उहाँ त्यो श्रम संस्कृति पार्टीमा जोड्ने बाटो पनि छ, नेपालको जुनसुकै पोलिटिकल पार्टीमा पनि उहाँ आबद्ध हुन सक्ने आधारहरू छ, उहाँ जान सक्नुहुन्छ
ओके, पछिल्लो चरणमा यो राजनीतिक विश्लेषकहरूसँग पनि हामीले कुराकानी गर्दाखेरि श्रम संस्कृति पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी होइन, अनि उज्यालो नेपाल पार्टीमा चाहिँ कुनै न कुनै आपराधिक पृष्ठभूमिका मान्छेहरू लागेका छन् त्यो पार्टीमा, जो चाहिँ अब भोलि राजनीतिक संरक्षण पाउँछ कि भन्ने छ भनेर कोही कोही विश्लेषकहरूले भन्दै गर्दा ठ्याक्कै यो मेल खायो के श्रम संस्कृति पार्टीमा त्यस्तो मान्छे अर्को धेरै होला कि हुँदैन छैन होला त?
होइन। त्यो होइन यस्तो छ, अब यो जनता यी नै हुन् होइन, सबैको राम्रो नराम्रो पक्ष हुन्छ, मान्छेले जिम्मेवारीले राम्रो बन्ने या नराम्रो बन्ने भन्ने हुन्छ होइन। हाम्रो छ नि जो चोर उसैलाई चाहिँ जसले चोर्छ उसैको हातमा चाहिँ चाबी दियो भने उसले चोर्दैन भन्ने हाम्रो परापूर्वकालदेखिको एउटा कथन पनि छ। त्यसकारणले अब ती नयाँ पोलिटिकल पार्टीहरूले जुन खालको अहिले क्रेज आम जनतामा छ त्यो क्रेजलाई भत्काउनका निम्ति पुराना पार्टीहरूले त्यो चिज भनेको पनि हुनसक्छ। र अर्को कुरा के हुन्छ भन्दाखेरि नयाँ पार्टीहरूलाई मान्छे त चाहियो नि त, जिम्मेवारी त कहीँ न कहीँ दिनु पर्यो, कमिटी बढाउनु पर्ला, सङ्गठन विस्तार गर्नु पर्ला। त्यस्तो अवस्थामा आम सर्वसाधारणभन्दा अलिकति बुझेको जानेको व्यक्तिहरू भयो भने सजिलो हुन्छ भन्ने हिसाबले पनि ती व्यक्तिहरू आएको हुनसक्छ। अर्को कुरा तपाईँले भने जस्तै पनि हुनसक्छ होइन। किन हुनसक्छ भन्दाखेरि हिजोको पृष्ठभूमि गलत थियो, आज मैले पोलिटिकल पार्टीको फेरो समातेर म पुगेँ र भोलि त्यो पार्टी चाहिँ माथि राज्य सत्तामा अलिकति एउटा नियन्त्रण राख्न सक्ने ठाउँमा पुग्यो भने म सुरक्षित हुन्छु भन्ने उद्देश्यले पनि गरेको हुनसक्छ। तर यी चिजहरूबाट यी जो नयाँ आएका पार्टीहरू छन् यी चाहिँ अलिकति सतर्क हुनुपर्छ। तपाईँले कोही पनि नेतालाई अथवा कसैलाई जिम्मेवारी दिनुभन्दा अगाडि उसको पृष्ठभूमि के छ, उसको राजनीतिक ब्याकग्राउन्ड के छ होइन, ऊ कस्तो संस्कारबाट हुर्केको छ भन्ने कुरा तपाईँले यदि अलिकति पनि विश्लेषण गर्नु भने तपाईँले जुन उद्देश्यले श्रम संस्कृति पार्टी स्थापना गर्नुभयो त्यो उद्देश्यभन्दा बाहिर जानु पर्दैन। उज्यालो नेपाल पार्टीले पनि त्यो खालको एउटा चाहिँ जुन खालको इमेज छ त्यो इमेज बचाइराख्नको लागि त्यो अलिकति कमसेकम जिम्मेवारी दिँदाखेरि चाहिँ पब्लिकली हामी यो जिम्मेवारी दिँदैछौँ भनेर राय लिने खालको वातावरण बन्यो भने चाहिँ राम्रो हुन्छ। तर अहिले चाहिँ ठुला राजनीतिक दलहरूलाई चाहिँ अलिकति के पाउँ भन्ने भएको छ, त्यो भएर यो अलिकति बढी प्रचार पनि भएको हो होइन। यही समाजका मान्छे हो नि त। हिजो ठुला राजनीतिक दलहरू हेर्नु भने दसौँ वर्ष जेल, 15 वर्ष जेल मान्छे मारेर गएका मान्छेहरू चाहिँ छैनन् र तपाईँ हामीले अहिलेका निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जनयुद्ध कालमा त्यत्र मान्छे मरे होइनन् होइन। त्यो भएको हिसाबले त्यसलाई सबै चिजलाई सकारात्मक रूपमा लिनुपर्छ होइन। तर केही केही चाहिँ तपाईँले भने जस्तो आफ्नो गल्ती, आफ्नो कमी कमजोरी होइन, आफ्नो मैले संरक्षण पाउँछु कि भन्ने उद्देश्यले पनि आएछन्। तर धेरै जनताहरू चाहिँ यो देशमा सुशासन आउन सक्छ, भ्रष्टाचारको अन्त्य हुन्छ भन्ने उद्देश्यले यी नयाँ वैकल्पिक खुलेका राजनीतिक दलहरूलाई चाहिँ हामीले साथ दिनुपर्छ भन्ने उद्देश्यले आएको मलाई चाहिँ लाग्छ।
ओके, पुरानो पार्टीहरूले भएको त यो त हाम्रो कार्यकर्ता हो, कहाँ हुन्छ त्यो अब सरकारको अब विपक्षी दलहरूले हामीलाई अब खेलायो, हामीलाई अलिकति अब जालझेल गर्यो भनेर संरक्षण गर्न खोज्थ्यो नि। हर्क साम्पाङले त सिधै कारवाही गर्यो, अब कानुनी प्रक्रियाले सहयोग गर्छु भन्ने हिसाबले यो प्रोसेसहरू अगाडि बढाउँदै गर्दा नयाँ राजनीतिक शक्ति भनेर उदाउँदै गरेका पार्टीहरूले चाहिँ अब विधिको शासनलाई एक्सेप्ट गर्न खोजेको जस्तो देखियो सर।
होइन, यो हर्क साम्पाङले यदि यो आजको सट्टा भोलि पर्सि 3 दिनपछि विज्ञप्ति निकालेको भए त्यसले अर्कै रूप लिन्थ्यो। तर उहाँ देशको कानुनलाई मान्छु, देशमा सुशासन कायम गर्छु, श्रम र संस्कृतिको संरक्षण गर्छु, श्रमको सम्मान गर्छु भनेर आएको व्यक्तिलाई एउटा चाहिँ कानुनी राज्यमा कानुनले चाहिँ दोषी करार गरेर पक्राउ गरिसकेपछि उहाँले जुन विज्ञप्ति निकालेर एउटा बुद्धिमत्तापूर्ण तरिकाले जुन एउटा उहाँले आफ्नो सुकर्म गर्नुभयो, यसले झन् आम जनतामा यदि त्यो श्रम संस्कृति पार्टीमा गलत मान्छेहरू छन् भने त्यहाँ ठाउँ छैन है, त्यसलाई चाहिँ नेतृत्वले एक्सेप्ट गर्दैन है, त्यहाँ संरक्षण पाइँदैन है, त्यहाँ राम्रो काम गर्ने सही काम गर्ने मान्छेलाई मात्र संरक्षण गर्छ है भन्ने चिजको चाहिँ एउटा राम्रो नमुना उहाँले प्रस्तुत गर्नुभएको छ। त्यसले यो कारवाहीको कारणले चाहिँ श्रम संस्कृति पार्टीमा पनि एउटा यिनीहरूले पक्कै पनि कानुनी राज्यको चाहिँ पालना गर्छ भनेर उहाँको क्रेज त झन् यसले बढाएको जस्तो मलाई लाग्छ। त्यसकारण
उहाँले पदहरू चाहिँ बाँड्दै गर्ने बेलामा चाहिँ अलिकति गल्तीहरू देखियो होइन। जस हेर्ने बित्तिकै अब उहाँले फेसबुक स्ट्याटसमै फलानालाई चाहिँ मेरो पार्टीमा स्वागत छ, संस्कृतिमा स्वागत छ भनेर पद बाँडेको हिसाबले चाहिँ यो स्थिति आयो।
होइन यस्तो यसलाई होइन पद
तर फेरि नेपाली सरकारको कुनै पनि दायरामा चाहिँ कानुनी दायरामा आउनुपर्ने व्यक्तिहरूलाई र कारवाही बोक्नै पर्ने व्यक्तिहरू चाहिँ यसको ठाउँ छैन भनेर बनाइदिएर आयो होइन।
होइन, पोलिटिकल पार्टी भनेको एउटा महाअभियानै हो, यहाँ सबैलाई समेट्नुपर्छ। 1 करोड 20 लाख मान्छेले मतदान गर्दैछन् अब आउने निर्वाचनमा, ती सबै माझ पुग्नुपर्छ। त्यहाँ राम्रा पनि छन्, नराम्रा पनि छन्, सबै प्रकृतिका मान्छेहरू छन् होइन। त्यसले गर्दाखेरि उहाँले चाहिँ छनौट गर्दाखेरि केही कमी कमजोरी भएको हुनसक्छ, हुन्छ त्यो पोलिटिकल्ली रूपमा। व्यापारी भए पो इन्टरभ्यू लिएर सारा गरौँ अथवा कर्मचारी राखौँ भने पो ल बायोडाटा सबै हेरेर सबै गरौँ भने पोलिटिकल पार्टीमा त मतको कुरा आउँछ होइन। त्यो भएको हिसाबले उहाँले त्यो एउटा जिम्मेवारी दिनुभएको थियो। तर त्यो जिम्मेवारी दिए सँगसँगै उहाँले बाहिर आउने बित्तिकै उहाँले कारवाही गरेर एउटा बुद्धिमत्तापूर्ण काम उहाँले गर्नुभएको छ। यसले हर्क साम्पाङले जुन खालको एउटा चाहिँ श्रम संस्कृतिको एउटा चाहिँ श्रमको सम्मान र संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने खालको जुन खालको अभियान उहाँले चाल्नु भएको छ, त्यो अभियानमा यो कारवाहीले चाहिँ एउटा टेवा पुर्याउँछ। र अब म श्रम संस्कृति पार्टीमा लाएर मेरो अपराधहरू लुकाउँछु, म गलत कर्म गर्छु भन्नेहरूको लागि निम्ति पनि यो एउटा चाहिँ सबक हो। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि ढाका कुमार श्रेष्ठलाई कारवाही गरेर त्यो 24 घन्टाभित्र कारवाही गरेर उसले हामी कारवाहीको चाहिँ दायरामा छौँ है, हामी कानुन मान्छौँ है, हामी विधान पार्टीको विधान विपरीत काम गर्नेहरूलाई कारवाही गर्छौँ भन्ने देखाएको थियो। त्यही चिज चाहिँ आज हर्क साम्पाङको पार्टीमा पनि देखियो र यो सुझबुझ तरिकाले चाहिँ हर्क साम्पाङले जुन निर्णय गर्नुभएको छ, यसले नेपाली राजनीतिमा र उहाँको स्वयं पार्टीलाई पनि एउटा सकारात्मक प्रभाव यसले पार्छ।
ओके सर, हामी अर्को विषयवस्तुमा जाउँ। भर्खरै मात्र नेकपा एमालेको चाहिँ 11औं राष्ट्रिय महाधिवेशन अहिले यतिखेर अनलाइन भोटिङ सिस्टममा गएको छ प्रतिनिधिहरू छनौट गर्नको लागि होइन। कार्तिक 27 गते देशैभरबाट 77वटा जिल्लाबाट प्रतिनिधि तथा पर्यवेक्षकहरू भक्तपुरको सल्लाहघारी चौरमा भेला गराउँदै गर्दाखेरि उद्घाटन सभा गर्दै गर्दा एउटा मङ्सिर 27 गते, सरी मङ्सिर 27 गते भक्तपुरको सल्लाहघारीमा चाहिँ देशैभरका कार्यकर्ताहरू प्रतिनिधिहरू भेला गर्दै गर्दा बेलुका ताका एउटा फोटो खुब भाइरल भएको थियो नि, तपाईँले देख्नु भएको थियो त्यो फोटो एउटा।
मङ्सिर 27 गते। देखेको थिएँ।
अनि दुईवटा फोटो भाइरल भइरहेको थियो, एउटा पातलो पातलो मान्छेहरू भएको, एउटा चाहिँ टनक्कै टाउकै टाउको टनक्कै भरेको फोटोहरू भएका फोटो भाइरल भएको थियो। अनि त्यो फोटो चाहिँ पोलिट ब्युरो सदस्य युवा सङ्घ पूर्व अध्यक्ष महेश बस्नेतज्यूले पोस्ट गर्नुभएको थियो उहाँको अफिसियल फेसबुक पेजबाट। अनि पछि यो एआईको फोटो हो भनेर चाहिँ विरोधहरू जनाउँदै गर्दा उहाँले पनि आफ्नो आफ्नो अब अभिव्यक्तिहरू दिनुभएको थियो। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यसलाई?
होइन, यो गलत हो। यो यही पोलिटिकल पार्टीहरूको यो गलत संस्कार हो। जे हो रियालिटी त्यो जनतालाई भन्नुपर्छ। त्यो मञ्चको संरचना धेरै मिडियाहरूले लाइभ प्रसारण गरेको थियो, त्यहाँ देखिएको थियो, मञ्चको पृष्ठभूमि देखिएको थियो, मञ्चको कति मिटर वरपरसम्म मान्छे कोही पनि बस्न दिएको थिएन। स्वयं सञ्चारकर्मीलाई पनि झन्डै झन्डै 2-3 मिटर पर मात्रै एउटा चाहिँ क्यामेराहरू राख्ने व्यवस्थापन गरिरहेको थियो। त्यस्तो अवस्थामा मञ्चको ठिक्क तलदेखि टाउको राखेर त्यो गर्नु त त्यो जनतालाई भ्रम फैलाउने खालको एउटा इमेज थियो र त्यो एआईले बनाएको भनेर प्रचार गरियो, त्यो गलत थियो। त्यसले एमाले लगायत जुनसुकै पोलिटिकल पार्टीले जो कहिले पनि त्यस्तो गर्यो भने त्यसले राम्रो सन्देश दिँदैन, त्यो गलत हो। तर उनीहरूले एउटा के गर्न खोजेको थियो भने धेरै मान्छेहरू थिए है, यहाँ चाहिँ टनाटन मान्छेहरू थिए है, त्यो भएको भएर यो सिम्बोलिक हामीले यो गऱ्यौँ, यत्र मान्छेहरू थिए भन्ने हिसाबले उहाँहरूले कहिलेकाहीँ त हामीले तपाईँहरूले मिडियालाई फाइल फोटो भनेर हाल्नुहुन्छ, कहिलेकाहीँ नमुना फोटो भनेर हाल्नुहुन्छ, त्यो हिसाबले उहाँहरूले प्रचार गर्नुभएको भए चाहिँ गलत हुन्थ्यो।
भनेपछि
तर एउटा पार्टीको जिम्मेवार सदस्यले त्यसरी गलत तरिकाको प्रचार गर्नु चाहिँ त्यो गलत नै हो, होइन? त्यस्तो अब पोलिटिकल्ली कुरामा चाहिँ ताली र गाली एकैछिनमा हुन्छ, गाली पनि तुरन्तै हुन्छ, ताली पनि तुरन्तै हुन्छ। त्यो भएको हिसाबले एउटा मास मुभमेन्टलाई क्याच गर्ने उद्देश्यले त्यो खालको उहाँले गर्नु होला, तर त्यो गलत हो। त्यस्ता किसिमका गलत प्रवृत्तिहरू चाहिँ कुनै पनि पोलिटिकल पार्टीले दोहोऱ्याउनुहुन्न। तीमाथि नेकपा एमाले जस्तो जिम्मेवार पार्टीले त्यो गर्नुहुन्न। त्यो त प्रत्यक्ष देख्नेहरूले पनि त एआईले तयार गरेको यो चाहिँ काल्पनिक हो भन्ने कुरा त भन्यो नि, त्यो चाहिँ त्यो गलत नै गरे हो,
त्यस्तो गर्नुपर्ने आवश्यकता चाहिँ किन महसुस भयो क्या नेकपा एमाले?
होइन? त्यो चाहिँ अब अहिले पछिल्लो समयमा
हुन त त्यहाँ जेनजी आन्दोलनपछि त नेकपा एमाले सकियो, काङ्ग्रेस सकियो भन्दै गर्दा पनि 90,000 अथवा 1 लाखको आसपासमा ग्राउन्डमा त जनताहरू त उत्रेको त हो नि त।
होइन, यसलाई
त्यो रियालिटी चाहिँ नदेखाइकन 5 लाख 6 लाखै आएको छ भन्ने पार्नुपर्ने कारण चाहिँ के देख्नुभयो?
त्यो चाहिँ के भन्दाखेरि दुईटा तिनवटा कारण हुनसक्छ। एउटा कारण अहिलेको जुन सुशीला कार्की नेतृत्वको सरकारलाई हामी चाहिँ धेरै छौँ है, होइन, हिजो चाहिँ अझ 2-4 हजारको सङ्ख्याले चाहिँ सडकमा उत्रिँदाखेरि सिंहदरबारदेखि लिएर सारा कब्जा गरे, हामी त लाखौँ छौँ है, हामी यदि चाहिँ निस्किनु पर्यो भने तिमीलाई भनेर खबरदारी गरेको पनि हुनसक्छ एउटा। दोस्रो चाहिँ उहाँहरू जहिले पनि प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा हुनुहुन्छ, यत्रा जनता प्रतिनिधि सभा पुनर्स्थापनाका पक्षमा छन् है। त्यो भएको भएर अहिले सर्वोच्च अदालतमा विचाराधीन मुद्दाका सन्दर्भमा पनि उहाँहरूले आफ्नो देखाउन सक्नुभयो होला। अर्को कुरा भनेको नेकपा एमालेको त गाउँ गाउँ एकदम वडा स्तरमा एउटा चाहिँ आफ्नो सङ्गठन छ, ती मरिसकेका कार्यकर्ताहरूलाई होइन हामी त जिउँदैछौँ है, हामी हराएको छैनौँ है भन्ने सन्देश प्रवाह गर्नका लागि पनि ती फोटोहरू प्रयोग गरेको हुनसक्छ। तर त्यो चाहिँ एआईको माध्यमबाट हुँदै नभएको फोटो प्रचार गर्नु चाहिँ गलत हो। यसले कालान्तरमा अहिले त जनताले त बुझ्छ नि के सही हो के गलत हो भन्ने कुरा त नेपाली जनता छुट्याउन सक्ने भएको छन् नि, होइन? त्यो भएको हिसाबले त्यो गर्नु चाहिँ गलत हो। र पछिल्लो समयमा केही नेताहरूले त हामीले यो एआईले बनाएको गलत हो भनेर पनि भनेको मैले सुनेको छु।
होइन, स्वयं महेश बस्नेतज्यू आफैले पनि अभिव्यक्ति दिनुभएको छ कि अब मेरो त पेज हो, हामीसँग धेरै टिम छ एडमिनहरू, अब जिम्मे त मैले नै, जिम्मेवारी त हिसाबले त म मेरो पेज भएर मैले नै लिनुपर्छ, तर पोस्ट चाहिँ मैले गरेको होइन भनेर उहाँले भनिसक्नु भएको छ।
त्यस हिसाबले होइन, त्यो त राजनीतिक दलमा त्यो का नेतामा त्यतिको चतुर्याइ भएन भने त कसरी राजनीतिक दल हुन्छ? त्यो उहाँको चतुर्याइ हो, होइन? उहाँले मेरो आफ्नो पेजबाट के हुँदैछ, मैले के गर्दैछु भन्ने कुरा मलाई थाहा नभएर अरूलाई थाहा हुन्छ र? त्यो चाहिँ त्यो पनि एउटा थप एआईले बनाएको फोटोमा हाल्नु र यो अभिव्यक्ति दिनु त्यो पनि एउटा चाहिँ प्रचारात्मक शैली हो। तर त्यस्तो कुराहरू गर्नु हुँदैन, रियलिस्टिक देखाउनुपर्छ, होइन, सत्य कुरा देखाउनुपर्छ। ती पछिल्लो समय ठुला राजनीतिक दलहरू र पुराना राजनीतिक दलहरूलाई जनताले अलिकति विश्वास घट्नुको पछाडि पनि यी यस्तै कारणहरू हुन् नि त, गलत कुराहरू भन्ने, गलत कुराहरू देखाउने, होइन, क्षणिक आनन्दको लागि आम मान्छेमा भ्रम छ नि, यस्ता कामहरू चाहिँ, यस्ता गतिविधिहरू चाहिँ अन्त्य गर्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ त्यस्ता गतिविधि गर्नेहरू अहिले नेकपा एमालेको 11औं महाधिवेशन चलिरहेछ, त्यस्तो नेतृत्वलाई ती प्रतिनिधिहरूले पक्कै पनि परास्त गर्नेछन् र राम्रा नेतृत्वहरू चयन गर्नेछन् भन्ने मलाई लाग्छ।
ओके, यो नेतृत्व चयनकै कुरामा जाउँ। अहिले चाहिँ उहाँहरूको अब सर्वसम्मत भइसकेपछि पार्टी नेतृत्व र विभिन्न भाइटल पोस्टमा सर्वसम्मत भइसकेपछि अहिले भर्खरैबाट चाहिँ अनलाइन भोटिङ सुरु भइसकेको छ। अहिले हामी यो इन्टरभ्यू लिँदै गर्दासम्म चाहिँ 425 समथिङ भोट खसेको छ र अब भोलिको लागि मात्रै कन्टिन्यू गर्ने उहाँहरूको कुरा छ। 22जना प्रतिनिधिहरूले भोट हाल्ने कुरामा तपाईँले केही त्यस्तो आकलन गर्नुभएको छ सर? अब वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल आउनुहुन्छ अथवा सम्माननीय पूर्व प्रधानमन्त्री नेकपा एमालेकै अहिलेकै अध्यक्ष केपी शर्मा ओलीजी आउनुहुन्छ, कुन चाहिँ आउन सक्ने चान्सेस तपाईँले चाहिँ दिनुभएको छ?
अहिले यस्तो छ, पछिल्लो समय विधान महाधिवेशनको सन्दर्भ जोड्ने हो भने पूर्व प्रधानमन्त्री पार्टी अध्यक्ष केपी ओलीले म बोल्छु अनि महाधिवेशन सिद्धिन्छ, हाम्रो कुनै विवाद छैन भन्नुहुन्थ्यो होइन। अनि पछिल्लो समय जो मङ्सिर 27 गते जुन उद्घाटनको सन्दर्भमा चाहिँ हाम्रो दुई चारजनाले अलिकति विरोध गरेको भन्नुहुन्थ्यो। अहिले त दुवैतिर छुट्टै छुट्टै प्यानल स्थापना भएको अवस्था देखिन्छ। त्यसकारणले अहिले म के लाग्छ भने यदि एमालेलाई पुस्तान्तरण गर्ने, रूपान्तरण गर्ने हो भनेदेखि ईश्वर पोखरेलले जित्नुपर्छ र त्यो सम्भावना चाहिँ आज म त्यहाँ महाधिवेशन स्थलमा गएको थिएँ, त्यो अलिकति सम्भावना देखेको छु। तर प्रतिनिधि छनौटको क्रममा यो अहिले जो अर्को पोखरेल प्यानल छ त्यहाँ अलिकति चुकेको हुनाले जित चाहिँ अहिलेका वर्तमान अध्यक्षकै हुने सम्भावना अलिक बढी छ, तर मतान्तर धेरै हुँदैन। यो सिनारीले भन्न सकिने स्थिति छैन यकिन नै गरेर। तर यदि साँच्चैकै नेतृत्व हस्तान्तरण गर्ने हो र नेकपा एमालेलाई रूपान्तरण चाहिएको हो भनेदेखि चाहिँ ईश्वर पोखरेलले जित्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो। यो मैले कोही प्रति पूर्वाग्राही भएर भनेको होइन, तर सम्भावना चाहिँ मैले केपी ओलीकै देख्छु,
किनकि हिजो ग्राउन्ड लेभलबाट प्रतिनिधि छानेर ल्याउने होइन, महाधिवेशन प्रतिनिधिहरू चाहिँ उहाँको पक्षधरको बढी तपाईँले लेख्नुभयो, त्यसको मतलब।
ल्याउने क्रममा छ। त्यो पनि हो। अर्को कुरा के भन्दाखेरि अहिलेको सबै जुन व्यवस्थापनको काम पनि त वर्तमान अध्यक्षकै नेतृत्वमा भएको छ, एउटा यो पनि प्लस पोइन्ट छ। दोस्रो कुरा यो मनोनित जो 123 जना मनोनित गरेको थिए प्रतिनिधि, त्यसमा पनि बाहुल्यता उहाँकै छ। त्यो हिसाबले निर्वाचन भनेको त एक मतको तलमाथिले पनि त परिणामलाई फरक पार्न सक्छ। त्यो भएको हिसाबले अलिकति बढी सम्भावना चाहिँ अहिलेको अध्यक्षकै छ। तर यदि एमालेमा पुस्तान्तरण गर्ने र एउटा एमाले अलिकति हामी क्रियाशील छौँ है, हामी जनताप्रति समर्पित छौँ है, सबै चिज देखाउने हो भने चाहिँ ईश्वर पोखरेललाई जिताए राम्रो हुन्छ भन्ने हो।
ओके सर, अनि त्यहाँ महाधिवेशन स्थलमा चाहिँ होइन प्रदीप ज्ञवाली जो नेता हुनुहुन्छ उहाँले पनि अब त्यो अब प्रतिनिधि चयनको विषयमा लिएर रुँदै रुँदै बाहिर निस्किनु पर्ने अवस्था, ठ्याक्कै बाहिर निस्किँदै गर्दा नबिना लामा हिजोको केन्द्रीय सदस्य हुनुहुन्थ्यो होइन, जङ्गा भेटाउँदा उहाँ पनि रुनुपर्ने अवस्था, आफ्नै पार्टीभित्र आफ्नै असन्तुष्ट भएर रुनुपर्ने कारणहरू चाहिँ किन आउँदो रहेछ नेपाली राजनीतिमा सर?
होइन, नेपाली राजनीतिमा के हुन्छ भने नेपाली राजनीति अलिकति महत्त्वकाङ्क्षी छ। त्यो महत्त्वकाङ्क्षी भएको हिसाबले मैले यो प्राप्त गर्नुपर्छ भन्ने मनमा चाहिँ प्राप्त गर्न नसकेपछि त्यो स्थिति आयो। अब प्रदीप ज्ञवालीको सन्दर्भमा चाहिँ के छ भने उहाँलाई चाहिँ अहिलेको अध्यक्षले आश्वासन नै दिनुभएको थियो भन्ने कुरा पनि बाहिर आएको छ। र पछिल्लो समय एमालेको उद्घाटन सत्रमा महासचिवले कार्यक्रम सञ्चालन गर्नुपर्ने, ईश्वर पोखरेलले, वरिष्ठ उपाध्यक्षले स्वागत मन्तव्य गर्नुपर्ने, यहाँ उपमहासचिवले कार्यक्रम सञ्चालन गर्नुभएको थियो प्रदीप ज्ञवालीले, र ईश्वर पोखरेलले शङ्कर पोखरेलले स्वागत मन्तव्य दिनुभएको थियो।
हो।
त्यो भएको हिसाबले चाहिँ मलाई जहाँसम्म लाग्थ्यो शङ्कर पोखरेल चाहिँ उपाध्यक्ष र प्रदीप ज्ञवाली चाहिँ महासचिवको उम्मेदवार हो भन्ने थियो। अब बिचमा अब के के कुरा मिलेन, त्यो भएको हिसाबले उहाँले चित्त दुखाउनु भएको होला। उहाँ स्पष्ट वक्ताको रूपमा अनि बौद्धिक नेताको रूपमा म चिन्छु। त्यो चाहिँ नेपाली राजनीतिमा अब पाइएन भनेर त्यसरी रुइहाल्नुपर्ने, न्याउरो अनुहार लगाइहाल्नु पर्ने थिएन, जुड्नु पर्थ्यो नि त। त्यो निर्णय त आम कार्यकर्ताले गर्थ्यो नि त, महाधिवेशन प्रतिनिधिले गर्थ्यो नि त, कसलाई छान्ने कसलाई नछान्ने। दुईको ठाउँमा तीन हुन्थ्यो त के हुन्थ्यो, कोही न कोही त एमालेकै कार्यकर्ता निर्वाचित हुन्थ्यो नि, त्यहाँ काङ्ग्रेसका र अरू पार्टीका मान्छे आएर त निर्वाचित हुने होइन। त्यस कारणले त्यो न्याउरो मुख लगाएर आम जनतामा एउटा खालको नैराश्यता छिनाउनुभन्दा, फिजाउनुभन्दा नेताहरूले चाहिँ आत्मबल बढ्यो भनेर गर्नुपर्ने जिम्मा दिनु पर्थ्यो, त्यो चाहिँ कमजोरी गरे।
महाधिवेशन प्रतिनिधिहरूलाई जिम्मा दिनु पर्थ्यो होइन सर?
पछिल्लो समय केन्द्रीय सदस्य, पछि त अहिले ओली प्यानलकै उपाध्यक्षको रूपमा उहाँले चाहिँ हुनुहुन्छ भन्ने कुरा आइरहेछ र उहाँले आफ्नो स्ट्याटस मार्फत पनि ओलीलाई जिताउन एउटा भूमिका निर्वाह गरिराख्नु भएको छ। नेपाली पोलिटिक्समा त्यही नै हो। अब यो पोलिटिक्समा कुनै पनि पद मागेर पाइँदैन, त्यहाँ लड्नै पर्छ र अब कुनै नेताले आश्वासन दिएर पुरा गरेन भने अलिकति दुःख लाग्यो होला, त्यो हिसाबले उहाँले त्यो अभिव्यक्ति दिनुभयो होला र त्यस्तो देखिएको होला।
हस् सर, एकदमै रमाइलो अनि समसामयिक विषयवस्तुमा एकदम गहन छलफल र संवाद गर्न पाइयो। तपाईँको अमूल्य समय र संवादको लागि हाम्रो सम्पूर्ण मिडियाको टिमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद र आउने अपडेटहरू हामी लिँदै जाउँला।
धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धन्यवाद र तपाईँको टिमलाई पनि धन्यवाद। मलाई यस्तो परिस्थितिमा पनि आफ्ना विचारहरू राख्ने जुन एउटा प्लेटफर्म तपाईँले उपलब्ध गराउनु भएको छ, त्यसको निम्ति तपाईँहरू सबैप्रति म आभार व्यक्त गर्छु। धन्यवाद।